डायरीका साथमा म हिमविक्रम। भारतको गोवामा सम्पन्न ब्रिक्स सम्मेलनमा सहभागी भई प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री दाहाल नेपाल एयरलाइन्सबाट अपराह्न 3:30 बजे काठमाडौँ आइपुग्नु भएको हो। स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमण फलदायी भएको बताउनुभयो। उहाँले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी नरेन्द्र मोदीसँग एकसाथ भएको भेट संयोग मात्र भएको भन्दै त्यसबाट आफू निकै खुसी भएको प्रतिक्रिया दिनुभयो। यो भेटले नेपाल र नेपालीको शिर उच्च भए पनि विभिन्न टीका टिप्पणीले आफूलाई दुखित बनाएको उहाँको भनाइ छ। आफू र चिनिया राष्ट्रपति सीबीच नेपाल भ्रमण, विगतमा भएका सहमति कार्यान्वयन लगायतका विषयमा कुराकानी भएको दाहालले जानकारी दिनुभयो। त्रिपक्षीय वार्ताका क्रममा आफूले त्रिदेशीय साझेदारी र त्यसबाट नेपालले लाभ लिन चाहेको कुरा उल्लेख गरेको प्रधानमन्त्री दाहालको भनाइ छ। संविधान कार्यान्वयन र शान्ति प्रक्रियाबारे कुरा राख्दा भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सीले पूर्ण समर्थन हुने बताएको उहाँले दावी गर्नुभयो। ब्रिक्स सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल नेतृत्वको 18 सदस्यीय प्रतिनिधि मण्डल शनिबार भारत गएको थियो। सर्वोच्च अदालतको टोली अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको घरमा सूचना टाँस्न आज पनि असफल भएको छ। बिहान गएको एउटा टोली म्याद तामेलीको सूचना टाँस्न असफल भएपछि दिउँसो अर्को टोली खटाइएको थियो। सो टोली पनि बाटैबाट फर्किएको हो। नयाँ बानेश्वर स्थित कार्कीको घरमा पुगेको सर्वोच्चका तामेलदार नेतृत्वको टोली भाडामा बस्ने बताउने समूहको प्रतिरोधपछि म्याद नटाँसी फर्किएको हो। सामसुङ कम्पनीका कर्मचारी बताउने केही युवा र अन्यले आफूहरूले घर भाडामा लिएको बताउँदै म्याद टाँस्न दिएनन्। म्याद टाँस्न जानुअघि सर्वोच्चको टोली ओडा कार्यालय पुगेको थियो। रोहबरका लागि कार्कीको घर आउने बताएकी ओडा सचिव सरिता राई पनि अन्तिम समयमा आउन नसक्ने भन्दै तर्किएकी थिइन्। सर्वोच्चले नियुक्ति सम्बन्धी मुद्दामा बहसका लागि बोलाउँदा आउन अस्वीकार गरेपछि कार्कीको घरमा म्याद टाँस्ने तयारी गरिएको हो। तर पटक पटक प्रयास गर्दा पनि सर्वोच्चले म्याद टाँस्न सकेको छैन। आफ्नो घर भाडामा लगाएका प्रमुख आयुक्त कार्की भने सुविधाको आवास गृहमा बस्दै आएका छन्। वीरगञ्जमा रगतको चरम अभाव भएको छ। रक्त सञ्चार केन्द्रमा 5 दिन यता रगतको मौजाद करिब सकिएको निमित्त प्रमुख धीरेन्द्र झाले जानकारी दिनुभयो। दिउँसोसम्म केन्द्रमा ए पोजिटिभ समूहको 46 र एबी समूहको 2 गरी जम्मा 48 पोका रगतको मौजाद भएको झाले बताउनुभयो। सर्वाधिक माग हुने बी पोजिटिभ र ओ पोजिटिभ रगत सकिँदा समस्या भएको छ। चाडपर्वको समयमा रक्तदान कार्यक्रम नभएकाले पनि केन्द्रमा रगतको अभाव भएको हो। यो केन्द्रमा दैनिक सरदर 30 देखि 40 पोका रगतको माग रहेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मलेसिया सरकारबाट कामदारलाई आर्थिक भार बेहोर्ने गरी लगाइएको विभिन्न शुल्कहरू हटाउन उच्च स्तरीय वार्ता टोली मलेसिया पठाउन सिफारिस दिएको छ। वैदेशिक रोजगारमा जाने नेपाली कामदारको स्वास्थ्य परीक्षण सम्बन्धी अध्ययन गर्न श्रम मन्त्रालयद्वारा गठित कार्यदलले यस्तो सुझाव दिएको हो। मन्त्रालयले सहसचिव गोविन्द मणि भुर्तेलको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलले प्रतिवेदन श्रम सचिवलाई बुझाएको छ। मलेसियासँग द्विपक्षीय श्रम सम्झौता गर्ने विषय तथा बायोमेट्रिक जस्ता मलेसिया जाने नेपाली कामदारलाई अतिरिक्त लागत लाग्ने प्रावधानका बारेमा मलेसियन सरकारका जिम्मेवार निकायसँग छलफल गर्न श्रम तथा रोजगार मन्त्रालयको नेतृत्वमा परराष्ट्र मन्त्रालयको सहसचिव स्तरको प्रतिनिधि रहने गरी एउटा वार्ता टोली मलेसिया पठाई आवश्यक छलफल गर्न जरुरी रहेको कार्यदलद्वारा पारित प्रतिवेदनमा भनिएको छ। मलेसियाले एक पछि अर्को गर्दै एकतर्फी रूपमा विभिन्न बहानामा कामदारमाथि शुल्क थोपारेको छ। उसले बायोमेट्रिक लगायत बापत प्रति कामदार 13,900 रुपैयाँ शुल्क बुझाउनु पर्ने नियम लगाउँदै लागू गरेपछि यो विषय विवादमा परेको थियो। कार्यदलले नेपालले शुल्क लागत नीति लिएको समयमा कामदारमाथि पर्ने आर्थिक भार थोपार्न नहुने जनाएको छ। ब्राजिलको कारागारमा कैदीबन्दी बीच भएको झडपमा 25 जनाको मृत्यु भएको छ। क्षमताभन्दा बढी कैदीबन्दी राखिएको रोराइमा प्रान्तको बाओ भिक्टा स्थित कारागारमा दुई समूहका कैदीबन्दी बीच झडप भएको बीबीसीले जनाएको छ। आफन्त भेटघाट गर्न छुट्याइएको समयमा झडप भएको हो। झडपका क्रममा कैदीबन्दीका 100 भन्दा बढी आफन्तलाई बन्धक बनाइएको थियो। कैदीबन्दीले चक्कु र लाठी एक अर्कामाथि प्रहार गरेको कारागार प्रशासनले जनाएको छ। 740 जना अट्ने क्षमता रहेको कारागारमा 1400लाई राखिएको थियो। संसारकै सबैभन्दा बढी कैदीबन्दी रहेको ब्राजिलमा कारागारभित्र शक्तिशाली समूह बनाएर अपराधी क्रियाकलाप सञ्चालन हुने गरेको छ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।